के आउँछ तिमीलाई?
अब एउटा कपी नै ल्याउनुपर्छ यहाँ लेखेर भन्नलाई। गोबर मुसे जस्तै मुस्नु
मुछ्नुपर्छ। हामीले चाहिँ अहिले चट्टसँगले यहाँ आलु चप बनाउँदैछौँ र आलु चप सर यहाँ चाहिँ हामीले रेडी गरिसकेका छौँ। यसलाई के भन्छ रेडी गरेकोलाई?
रेडी गरेको भन्छ होला नि, के भन्छ हौ?
र बनाइसकेका छौँ। लासो फ्यापुला, welcome back to my channel. तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र आजको भिडियो चाहिँ हामीले चट्टसँगले देखिहाल्नु होला होइन। हामीले यहाँ चाहिँ आज चाहिँ आलु चप बनाउँदैछौँ र के कस्तो हुन्छ हेर्दै जानु होला सर। र लक्ष्मीले चाहिँ
चाख्दै गरेको यहाँ कस्तो भयो भनेर।
कस्तो रहेछ?
मलाई चाहिँ नुन खोर्सानी लागेन।
अलिकति थप्नुपर्छ पिरो। आलु चप भनेको पिरो हुनुपर्छ नि त होइन।
पिरो हुनुपर्ने हो, फेरि तपाईँलाई आउँदैन।
यहाँ चाहिँ चट्ट बनाउँछ। र यो यहाँ चाहिँ के के मिसाएको छ?
यहाँ आलु मैदा नुन खोर्सानी त्यति मात्र, के छैन।
र
एकदम साधारण तरिकाको, मरमसलाहरू त्यस्तो केही नलगाएको, एकदम अर्ग्यानिक तरिकाले पकाउँदै गरेको।
सादा
यो चाहिँ
अरूले त्यसमा कलर पनि लाउँछ नि।
कलर लाउँछ, मसलाहरू लाउँछ, प्याज लाउँछ, के के लाउँछ।
प्याज लगाएको त प्याजै होला नि त। यो आलु
आलुचपमा पनि लाउँछ नि मसिनो काटेर किमा जस्तो बनाएर।
मान्छेहरूले त्यो रङ लगाएको, कलर लगाएको होला नि, त्यो होली खेल्ने कलर त होइन नि,
होइन, यस्तै पाउँछ,
तर त्यसमा पनि मिसावट चाहिँ हुन्छ होला क्या।
केही मात्रा त भइहाल्छ नि कलर भनेपछि।
हरेक चिजमा सबै चिजहरू के अरे
यो चाहिँ एकदम अर्ग्यानिक पाक्दैछ।
अर्ग्यानिक चाहिँ हुँदैन, तर हामी चाहिँ अर्ग्यानिक बनाएको। हाम्रो खाना पनि यता पाकिरहेको छ र यो चाहिँ हामी बनाउँदैछौँ
मन परेर एकदम अर्ग्यानिक हो यो,
र खाइँदैछ भने।
केही हुँदैन।
पिरो त ठिक्क छ मेरो लागि चाहिँ होइन,
म त एउटै लागेन,
एकदम ठिक छ।
क्रक पेट दुख्ने।
पिरो नुन ठिक छ मेरो लागि चाहिँ, तर उसको लागि चाहिँ होइन र। कलर त राम्रो आएको छ नि, नलाई पनि रातो रातो ठ्याक्क दामी आएको छ।
पाकेपछि त दामी भइहाल्छ। यो चाहिँ एकदम अर्ग्यानिक खालको आलु चप हो।
के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँको रहेको घन्टी पनि बजाइदिनु होला र मन लागेका कुराहरू पनि कमेन्ट बक्समा छोडिदिनु होला। हामी अरू अरू परिकार पनि बनाएर खान्छौँ, लगाएको छौँ न, त्यस्तो पनि भिडियोहरू आउँछ।
बिस्तारै आउँछ त्यसको भिडियोहरू
अब तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ हामी बनाएर देखाउनेछौँ होइन।
हो।
र मेरो एकदम प्यारीभन्दा प्यारी लक्ष्मीले चाहिँ एकदम राम्रो राम्रो परिकारहरू बनाउँछ
खान पाइन्छ नि त हौ, अनि बनाउँदा
र मलाई खुवाएर बनाएर पनि दिन्छ क्या, फेरि खुसी लाग्छ।
बनाए नै आफूले खान पनि पाइन्छ, बनाउनु त पर्छ त। अनि
जस खानेकुराहरू चाहिँ बनाउन चाहिँ धेरै खाले आउँछ क्या। के के आउँछ तिमीलाई?
अब एउटा कपी नै ल्याउनुपर्छ यहाँ लेखेर भन्नलाई।
त्यस धेरै आउँदो रहेछ, त्यसो कमी नै चाहिने त धेरै आइगयो नि।
धेरै केही आउँदैन, अब सबै आउँछ।
यो आलुको बनाउँदाखेरि चाहिँ यसलाई के गर्नुपर्छ? यो पुरै उसिने ढुट्याउनुपर्छ हो।
पहिला उसिन्ने, त्यसको बोक्रा केलाउने, अनि बोक्रा केलाएपछि मुस्ने, अलिकति मैदा लगाउने, नुन खोर्सानी मजाले मुस्ने। पिरो कतिको खाइन्छ त्यसमा भर पर्छ नुन खोर्सानी। रक्सी खानेमा अलिक धेरै लगाउनु पर्यो। अनि चाहिँ मुसेर टक्क तेल लगाउने कराईमा, कराई बसाएर अनि तेल तातेपछि चट्टसँगले लगाउने मुसेको।
यसरी छैन।
ल आलुलाई
यो मुस्दाखेरि त राम्रो हात धुएन भने त खत्तम हुन्छ नि, साबुनले नै धुनुपर्छ नि।
मैले त मजाले धोएरै आएको है।
म यो आलु चप चाहिँ बाहिर किन खानु मन लाग्दैन भने नि, यसरी मुछ्नुपर्छ क्या, क्याचक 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 पारेर होइन मुछ्नुपर्छ।
गोबर मुसे जस्तै मुछ्नु यो त नङको मैला सैला सबै जान्छ नि,
अनि सबै फोहोर हुन्छ। अनि झन् त्यो तराईतिर नि त्यो कालो कालो हातहरूले बनाएको हुन्छ कि, त्यो चाहिँ मलाई मन पर्दैन।
मान्छेले जिब्रो पड्काउँदै खान्छ, यही
तर अब कसरी चाहिँ खान्छ अब त्यसमा अब आफ्नो मन लागे खान्छन्, मन लागे नखाँदैनन्, तर मलाई चाहिँ मन पर्दैन। अब सुगरी त होइन, र पनि मलाई चाहिँ मन पर्दैन, किनकि होइन
मन नपराउनु पाइन्छ त।
अनि कालो कालो हातले बनाए आउँ भनेर तपाईँहरूलाई मन नपर्ला होइन, मेरो बोली मेरो कुराहरू भनेर मन नपर्ला, तर मलाई चाहिँ जे जस्तो लाग्यो मैले चाहिँ भनिदिइहालेको। तपाईँहरूलाई चित्त दुख्छ भने कमेन्ट बक्समा लेख्नु होला, ड्याङ्की ड्याङ होइन, होइन त।
हो हो, लागेको कुरो चाहिँ भन्नु पर्यो।
तर जस मेरो बुढीले चाहिँ साबुनले हात धोएरै बनाएको
मैले त हात कालै होइन साबुनले धोएको छु।
हात त। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला है। र त्यहाँ बेल त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला, किनकि अब मेरो भिडियो त धेरैले हेर्नुहुन्छ होइन, तर सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला। मलाई सब्सक्राइबको खाँचो पनि छ र सकेसम्म चाहिँ भिडियो हेर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला होइन। हुन त त्यति साह्रो राम्रो भिडियो त हुँदैन मेरो है, तर भिडियो राम्रो नभए पनि हेरिदिनु चाहिँ हुन्छ, तर स्किप काट्दै हेर्नुहुन्छ, अन्तिमसम्म हेरिदिनु होला। झन् खतरा खतरा भिडियोहरू पनि ल्याउँछु म होइन, अब बिस्तारै बिस्तारै हाम्रो टिम बनाएर खतरा खतरा भिडियो पनि हुन्छ, तर अब अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि हानिदिनु होला है। चट्टसँगले भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।